परमेश्वरले बनाउनु जसरी हामीलाई योजना बनाउनु भएको छ नि, जुन इच्छा हामीमा राख्नु भएको छ नि, परमेश्वरको इच्छा पुरा गऱ्यौँ भने परमेश्वरबाट नपाउने केही पनि छैन। आज पाएर त यति धेरै हामी आएका छौँ। हाम्रो अगुवा हाम्रो साथमा त हुनुहुन्न, तर साथमा आउने ईश्वरलाई चिनाउनु भयो।
त समृद्धि पाएका छौँ, सुख शान्ति पाएका छौँ, गरिबी थियो धनी भएका छौँ। हामी कुनै पनि व्यक्तित्वहरू गरिब छैनौँ। हाम्रो सर हजुरले भन्नुहुन्छ हामी त धनी छौँ।
धन्यवाद गर्छु महान अनुकारी सर्वशक्तिमान पिता परमेश्वरलाई म हृदयदेखि धन्यवादको साथ सम्मान व्यक्त गर्न चाहन्छु। र हामी सबैलाई यो सत्यताको बाटो चिनाउनु भयो। हामी दलदलमा थियौँ, अन्धकारमा थियौँ, पीडामा थियौँ, समस्यामा थियौँ। समाधानको बाटो यो सत्यताको मार्ग, यो जीवित क्रियाशील वचनको द्वारा हामीलाई सधैँ परमेश्वरको महिमामा हाम्रो हातलाई समातेर अगाडि बढ्न सिकाउनु हुने हामी सबैका आदरणीय अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर लगायत सम्पूर्ण परिवारमा मेरो हृदयदेखि धन्यवादको साथ सम्मान व्यक्त गर्न चाहन्छु। आज जहाँ हुनुहुन्छ हाम्रो अगुवा परमेश्वरको योजना र इच्छाको द्वारा परमात्माको भव्य महिमामा हुनुहुन्छ। हाम्रो अगुवामा सदा ईश्वरको आशिष छ। यस्तो हामीलाई यो शिक्षा दिनुभयो क्या, हाम्रो अगुवा नभए पनि परमेश्वरको महिमा आज हामी यति मिलेर आनन्दितपूर्वक परमेश्वरको महिमामा हामी रमाउन पाएका छौँ। परमेश्वरले दिनुभएको यो गवाईमा हामी एकदमै उत्साहित छौँ कि आज जति पनि गवाई बताउनु भयो स्वयं परमेश्वरको योजना अनुरूप परमात्मा यस्तो जीवित परमेश्वरलाई चिनाउनु भयो। हाम्रो अगुवाजन फेरि पनि म हृदयदेखि धन्यवादको साथ सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि परमेश्वरको राज्यलाई अगाडि बढाउनको निम्ति परमेश्वरको आत्माबाट चुनिनुभएका सम्पूर्ण सम्पूर्ण लिडरजनहरू सम्पूर्णमा पनि मेरो हृदयदेखि धन्यवाद, सम्मान, परमात्माको आशिष। र जति पनि परमेश्वरको पवित्र आत्माद्वारा चुनिएर परमेश्वरबाट भरिपूर्ण आशिष पाउनुभएको परमेश्वरका पवित्र सन्तानहरूमा पनि म माया रेश्मीको तर्फबाट हृदयदेखि धन्यवादको साथ सम्मान व्यक्त गर्न चाहन्छु। हामीलाई भजनमा उत्साहित गराउनुहुने म्युजिसियन सर हजुरहरू अनि यो हामी सबैले यो महिमा गरेको यो भिडियोहरू, फोटोहरू सामाजिक सञ्जालमा हामी त प्रत्यक्ष जुट्न पाएका छौँ, जुट्न नपाउनेलाई यही वचन यसरी देख्न पाए पनि प्रत्यक्ष नदेखे पनि एउटा युट्युबको माध्यमद्वारा देख्न पाउनु भएको छ। यसैद्वारा कतिले जीवन पाउनु भएको छ। हामी सबैलाई यो एकदमै हाम्रो समस्त यो महिमालाई क्यामेरामा क्याप्चर गरेर समस्त ठाउँ ठाउँमा पुर्याउनु हुने आदरणीय क्यामेरा पर्सन सर हजुरहरूलाई पनि मेरो हृदयदेखि धन्यवादको साथ सम्मान। त परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छौँ त हामीले, किन धन्यवाद दिइराखेका छौँ त? परमेश्वरले हामीले उहाँलाई धन्यवाद दिन योग्यको काम गर्नुभएको छ। म पनि परमेश्वरको महिमालाई जानेको, यो सत्यतामा रमाउँदै परमेश्वरको राज्यमा अगाडि बढेको 10 वर्ष भयो। परमेश्वरले अनगिन्ती गवाई दिनुभएको छ। यो समयमा सुरुको दिनमा समस्या भएर ईश्वर चिनेको पनि नै, कुनै साथीलाई साथी गरेर आउँदा परमेश्वरको यो वचन एकदमै राम्रो लाग्यो। गवाईहरू सुन्दा, स्वयं हाम्रो अगुवा म्यामको मुख भएर निस्केका वचन सुन्दाखेरि मलाई विश्वास लागेको के समस्यामा परेर आएको पनि नै। त्यो बेलामा त सबै कुरा राम्रै थियो, म भलाचङ्गा थिएँ, परिवारमा सुख शान्ति सबै थियो, तर पनि परमेश्वरले चुन्नुभयो। त्यो समयमा चुन्नुभयो एकदमै। परमात्माले बच्चाको पढाइ अलिकता कमजोरी जस्तो थियो, अनि पढाइमा पनि परमेश्वरले राम्रो गराउँदै जानुभयो, विश्वास बढ्दै गयो। परमेश्वरको महिमामा निरन्तर जुट्यौँ। थोरै बाबालाई त्यो समयमा समस्या देखाएको थियो शैतान आत्माले। सुरुमा बाबाको प्रेसर हाई भएछ, अनि औषधि चलाइहाल्नु भन्यो, चलायौँ औषधि। एक औषधि चलाएको बाबालाई अर्को बिमार निक्लिँदै गयो, जन्डिस देखायो, अल्सर देखायो, गर्दा औषधि खाँदै जानुभएको छ, झन् बिमारी थपिँदै गएको थियो के। संसारको चिज त्यस्तो, हामी हुन्छ कि भनेर हिजो ईश्वर नचिन्दा औषधिमा भरोसा गर्थ्यौँ। औषधि बाबाले जति खानुहुन्छ फलोअपमा आउनुहुन्छ, झन् अर्को बिमारी थपिँदै गयो। त्यसको औषधि खायो, अर्को बिमारी, लास्टमा पित्तमा पत्थरी देखायो। अपरेसन गर्ने भन्ने तयारी हुँदाहुँदै ईश्वरको योजना अपरेसन नगर्ने, बाबा अलिकता बुढो हुनुहुन्छ, अब ईश्वरलाई चिन्यो अनि महिमामा जुटियो। महिमामा जुटेपछि बाबाले यति विश्वास गर्नुभयो कि कति औषधि खानुहुन्छ? 10वटा औषधि खान्थेँ मैले त भन्नुहुन्छ क्या। अहिले पुरै औषधि बाबाले विश्वास गरेर छोड्नुभयो। आज 8 वर्षसम्म परमेश्वरले बाबालाई भला चङ्गा ईश्वरको महिमा। मेरो माइत गुल्मी हो, बाबाले गुल्मीमा ईश्वरको महिमा गरिराख्नु भएको छ। यो समयमा फेरि महिमामा जुट्न आउनु भएको छ। ईश्वरको योजना। बाबालाई यो समयमा थोरै हालत निकालेको थियो। वचनहरू कति रातमा दिन वचन बोल्नुहुन्थ्यो के बाबा, अन्य भाषा त्यो मान्छेसँग कुरै नगर्ने, त्यस्तो हुँदाहुँदै थोरै यो समयमा गडबडी गराएछ। वचनहरू पनि धेरै सम्झन नसक्ने अनि एकोहोरो हुने हुनुभएको थियो। तर परमेश्वरको महिमामा जुटाइयो। अहिले बाबाले हरेक वचन फेरि सम्झिने, आफै प्रार्थना गर्ने, अन्य भाषा गर्ने, प्रत्येक वचन बाबालाई त शास्त्र फर्काउनै नपर्ने कि प्रत्येक वचन त्यसरी जान्ने गराउनु भएको पिताले। यसको लागि पनि मेरो पितालाई धन्यवाद दिन चाहन्छु। परमेश्वर कति महान हुन्। त्यसकारण परमेश्वरले बताउनु भएको छ, गाउँ गाउँ, कुना कुना, सहर सहर, नगर नगर, जहाँ पनि मेरो महिमा गर। मैले तिमीहरूलाई निको बनाएको छु त मेरो महिमाको प्रशंसा गर, जय जयकार गर, दुःखमा कष्टमा परेकालाई सुसमाचार सुनाऊ। बाबाले अहिले सुसमाचार सुनाइरहनु भएको छ। कति जन उद्धार पाउनु भएको छ। जीवनमा असाध्यै कार्य गर्नुभएको छ। मेरो श्रीमानको गवाई पनि छ। आजभन्दा 6-7 वर्ष अगाडि मेरो श्रीमान इन्डियन आर्मी, अहिले रिटायर हुनुभएको छ। त्यो समयमा जम्मूबाट छुट्टी आउने क्रममा शैतान आत्माले एकदमै त्यो हिउँको पहिरो लिएर मेरो श्रीमानलाई लडाएर एकदमै खोलाको त्यो माथि छाँगोमा पुर्याइसकेको थियो कि त्यो बेलामा हामी ईश्वर चिनिसकेका छौँ। अनि मेरो श्रीमानलाई झ्याप्प याद आएछ, पिता अब त बाँच्ने आशा त छैन, तल त नदी छ, यस्तो भिरालो जग्गामा पल्टाउँदै 400-500 मिटर तल पुर्याइसकेको के। अनि उहाँले ईश्वरलाई सम्झिनु भयो। साथीहरूले त देखेको थिए अरे एकदमै भर्लाङ भुर्लुङ पल्टाएको, तर उहाँलाई कति पनि महसुस भएन कि कसैले मलाई अडाएको छ, म लडेको छैन। त परमात्मा सहज उहाँ त हामीसँग हुनुहुन्छ नि, अनि उहाँका स्वर्गदूत, हामी डराउनै पर्दैन कि जुनसुकै अप्ठ्यारोमा हुन्छौँ परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। त्यसरी परमेश्वरले त्यो छाँगोमा जाने बित्तिकै त्यहाँ कुनै पनि अडाउने ठाउँ छैन, न रुख छ, त्यस्तो ठाउँमा त रुख पनि हुँदैन, रुख पनि केही पनि छैन। आफ्नो एउटा हतियारले हल्का आँखाउँदी चोट लागेको, तर ट्याक्क परमेश्वरले अडाएर अनि साथीहरूले त अब रिपोर्ट बनायो, यो त छैन, यो गयो। अनि रिपोर्ट बनाएर रिपोर्ट त बुझाउनु पर्यो। त्यस्तो अवस्थामा अनि उहाँलाई त ठ्याक्क परमेश्वरले तयारी राख्नुभयो। अनि साथीहरूलाई म यहाँ छु, मलाई लिन आऊ भनेर आफै हिँडेर माथि साथीहरूसम्म पुग्ने योग्यको परमेश्वरले बनाउनु भएको थियो। यसको लागि पनि परमात्मालाई म मसीह येशूमा धन्यवाद। रिटायर हुनुभयो, अब रिटायर भएपछि उमेरकै हुनुहुन्छ, 40-42 वर्षको मान्छे। अनि फेरि उहाँलाई आत्मामा अगुवाई भयो, म कहीँ फेरि अर्को जब खोज्नुपर्छ। ईश्वरको योजना। मेरो त्यतिखेर मेरो दाई यो उसमा ब्रिटिस क्याम्पमा युकेबाट आउनुभएको थियो, उहाँले नै ज्वाइँ हजुर अब यहाँ जब गर्नुपर्छ, एउटा खुलेको छ, हजुरले यहाँ निवेदन दिनुहोस्, हजुरलाई यहाँ जब मिलाउँछु भन्नुभएको थियो। त मनुष्य मेरो दाई, आशा त केही त गरेका थियौँ ईश्वरमा, तर उहाँले सबै गर्नुभयो। लास्टमा इन्टरभ्यू लिने पनि मेरो दाई, अनि लास्टमा के भने, सरी ज्वाइँ यसपालि हजुरको नाम निस्केन। त परमेश्वरलाई धन्यवाद। मेरो श्रीमानले कति मन डगमग गर्नु भएन कि ईश्वर त्योभन्दा ठुलो जब हजुरले मलाई राख्नुभएको छ, परमात्माको योजना। त्यसपछि लगत्तै 1-1.5 महिनापछि परमेश्वरको योजना मेरो श्रीमानलाई यस्तो ठाउँमा जब दिनुभएको छ कि घरमै बसेर सब इन्टरभ्यूहरू प्रोसेसहरू मोबाइलबाट। अहिले परमात्माको योजना लगभग 2 वर्ष हुन लाग्यो। मेरो श्रीमान अफ्रिकाको मोजाम्बिक देशमा परमात्माले यस्तो उच्च हरेक प्रकारले के वर्षमा 5 पटक छुट्टी आउने, अनि सेलरी पनि हामीले नसोचेको, हामी सामान्य सोचेका हुन्छौँ, परमेश्वरले हामीलाई जान्नुहुन्छ कति यसलाई दिनुपर्छ, कति कुरा यसलाई आवश्यकता छ बुझेर हामीले नसोचेको परमात्माले यो आँखाले नदेखेको, यो हामीले मनले कल्पनै नगरेको यस्तो उच्च स्थानमा एकदमै परमेश्वरले राख्नु भएको छ। यसको लागि पनि मेरो महान अनुकारी पितालाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले परमेश्वरले बताउनुहुन्छ, जुन योजना म तिमीहरूको निम्ति बनाउँछु। योजना कसले बनाउनु भएको छ यो समयमा? हाम्रो पिताले। हामीले त योजना बनाउनै पर्दैन, भोलि के गरौँला, भोलि कहाँ जाउँला, बच्चालाई के गर्नु पर्ला, हामीले यो व्यवहारहरू कसरी धान्न, हामीले चिन्तै गर्नु पर्दैन के परमेश्वरले हामीलाई अलरेडी योजना बनाइसक्नु भएको छ कति बेला के दिने। हामीले त त्यो कति अरू अरू मनुष्यमा भर परेका थियौँ, तर परमेश्वरमा भर, परमेश्वरमा मेरो श्रीमान यति योभन्दा 2-3 महिना अगाडि मेरो श्रीमानले गवाही बताउनु भएको थियो, यहाँबाट छुट्टी आएर फेरि पनि गइसक्नु भएको छ कि त्यति छिटो परमेश्वरले आउने जाने आउने जाने सब आशिष दिनुभएको छ। यसको लागि पनि पितालाई धन्यवाद। मसीमा जुन योजना म तिमीहरूको निम्ति बनाउँछु त्यो तिमीहरूको उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन। अब हामी परमेश्वरले हामी सबैलाई यो महिमामा किन बोलाउनु भएको छ त? उन्नतिको निम्ति। नोक्सानी त हुँदै हुँदैन, नोक्सानी गर्ने तत्त्व नै छैन कि। जुन दिन हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, परमेश्वर मेरो पिता हुनुहुन्छ, सबै कुरा म परमेश्वरलाई छोडिदिन्छु, तब हामीले यो भन्छौँ नि, सब हामीमा उन्नति। समस्या बिमारीमा आउनुभयो होला, यो समस्यामा छु भन्दै नभन्नुहोस्। हाम्रो अगुवा म्यामजी सरजीले यो समयमा हामीलाई बताउनु भएको छ नि, बिउ रोप्नुहोस् राम्रो, म त उन्नतिमा परिसकेँ, म त चङ्गाई भइसकेँ। यो बिउ जब यो राम्रो कुराको बिउ रोप्छौँ नि, यो राम्रोसँग उम्रिन्छ, प्रशस्त हामीले सोचे भन्दा नि बढी फल फलाउँछ। त्यसकारण नभएको कुरालाई बोल्दै नबोल्नुहोस् भन्नुहुन्छ, नभएको कुराको बिउ रोप्यौँ भने हुँदैन बनाउँछ क्या। त्यसकारण भइसक्यो, समस्यामा देख्दा समस्यामा छौँ तर समाधान भइसके। यो भन्न पठाउनु भएको कसले? हाम्रो पिता परमेश्वरले। परमेश्वर त चान्चुने नै, मनुष्य नै, परमेश्वर त जगतलाई सृष्टि गर्नुहुने ईश्वर, हामीलाई चाहिएका हरेक जरुरत र आवश्यकता पुरा गरिसक्नु भएको छ। भएको छैन भने पनि भइसक्यो बोल्नुहोस्। जब बोल्छौँ तब परमेश्वरको काम हाम्रो आँखाको अगाडि प्रकट भइसकेको छ। त्यसैले परमेश्वरले बताउनु भएको छ, जुन योजना म तिमीहरूका निम्ति बनाउँछु त्यो उन्नतिको निम्ति, नोक्सानीको निम्ति त हुँदै होइन। हामी त यो महिमामा आएको नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिन। हामी आशा लिएर आएका छौँ नि, यो आशा कसले दिनुभयो? मैले दिएको नै, कुनै पनि एउटा मनुष्यले दिएको नै, परमेश्वरले आफ्नो आत्माले बोलाएर तिमीहरू ममा विश्वास गर, तिमीहरूलाई चाहिएको हरेक कुरा मसँग छ, आशा गर, कति पनि निरुत्साहित नहौ भन्नुभएको छ नि। आशामा आनन्द गर पनि भन्नुभएको छ, प्रार्थनामा निरन्तर लागिरह पनि भन्नुभएको छ। कहिलेकाहीँ समस्या आउँछ, हामी प्रार्थना गर्न मन नलाग्ने हुन्छ कि, मन नलाग्ने गराउने को त त्यो गलत तत्त्व, त्यसको कुरा मान्दै नमान्नुहोस्। एकदमै परमेश्वर पिताले मलाई त निरन्तर प्रार्थना गरिरह, आफ्नो आशामा आनन्द गर, परमात्माले बताउनु भएको छ नि। त्यसैले हामी सबै आनन्दित छौँ, ईश्वरको आशिषमा छौँ। मेरो बाबुको यो दसैँमा छुट्टी आएको थियो, बाबु बेल्जियम छन्, अनि बाबुको फेरि त्यो घुम्न मनाङ जाने भनेर बाबुहरूले योजना बनाए। हामी गाउँमा गएको थियौँ टिका लगाउन, बाबुहरू आए। अनि मनाङ जाँदाखेरि फर्किने क्रममा बाबुको त्यो प्यान्टको साइड गोजामा पर्स राखेको रहेछ, उसको पर्समा उहाँको कार्ड अनि ड्राइभिङ लाइसेन्स यस्तै बाबुको पर्सै खसेछ। हामीले त गाउँमा थाहा पाएन, त्यो त यहाँ आएर हामीलाई छिटो पनि भनेन त्यो दिन त। अनि बाबुको बाबा पनि आउनुभएको थियो यहाँ, हामी उहाँ थियौँ। अनि भन्नुभयो यसरी कार्ड हराएछ। पिता धन्यवाद, त्यो त हजुरले जान्नुभएको छ, कहाँ छ, हामीलाई कसरी दिनुपर्छ, हजुरले नै दिनुहोस्। बाबुहरू एकदम विश्वास गर्छ, तर पनि उसले त अब जाने बेला आइसकेछ, कार्ड बिना जान पाउँदैन। अनि उसले अलिकता आत्तिने, अनि रिपोर्टहरू नि तयार गर्ने गर्यो। अनि सूचना पनि थोरै फेसबुकमा राख्यौँ परमात्माको द्वारा। अनि बाबु छोराछोरी त्यही त हो नि, बच्चाको मन अलिकता गडबडी भएर आत्तिएर यताउति रिपोर्ट, पुलिस रिपोर्ट लेखाउन नि गएछ। पुलिसले मङ्गलबारको दिन रिपोर्ट लेखाउन जाँदा शुक्रबार, शनिबार, आइतबार आउनु भनेछ के। परमेश्वर धन्यवाद, मेरो श्रीमान धेरै विश्वासी, नडरा, त्यो रिपोर्ट बन्नै पर्दैन, त्यो भेटिसक्यो। जब यहाँ वचन खाएर आयो, मङ्गलबार घर जानुभयो, बेलुका त्यो कार्ड सब परमेश्वरले हामीलाई बाबुलाई एकदमै भेटाएर हातमा दिनुभयो कि। यसको लागि पनि पितालाई धन्यवाद दिन चाहन्छु मसीमा। त्यो रिपोर्ट बन्थ्यो भने हामी रिपोर्टतिर लाग्थ्यौँ, कति प्रोसेस गर्नु पर्थ्यो, एमबिसी जाने भएन भनेर दिल्ली पनि जानुपर्छ भनेको थियो एमबिसीले। तर परमेश्वरमा गरेको हाम्रो भरोसा कति पनि खेर जाँदैन कि, कसरी बन्नुपर्छ, कहाँ भेटिनुपर्छ, पिता हजुरको नजर त्यहाँ छ। हामी त देख्दैनौँ, हामी त शरीरमा छौँ, तर हजुर हुनुहुन्छ, भेटाएर हातमा हालिदिइसक्नुभयो। हामी घरमा माइतबाट हामी कति प्रार्थना गऱ्यौँ, आदर सम्मान छुट्यायौँ। परमेश्वरमा त यो बीज रोपेपछि त उम्रिहाल्यो, फल फलाइहाल्यो कि।
त्यस्तो यो आदर सम्मानको बीज हामी डगमग गर्छौँ, यो छुट्टाएर हुन्छ कि हुन्न भने मनमा अगुवाई आउने बित्तिकै छुट्टाइहाल्नेपछि त्यसले काम गर्छ, सबभन्दा छिटो काम गर्छ। अन्य भाषा, प्रार्थना, आदर सम्मान। त्यसकारण परमेश्वरलेमा पनि तन मन धनले ईश्वर पुकार। हामी सब कुरामा जति पनि परिपक्व परमेश्वरले बनाउनु, जसरी हामीलाई योजना बनाउनु भएको छ नि, जुन इच्छा हामीमा राख्नु भएको छ नि, परमेश्वरको इच्छा पुरा गऱ्यौँ भने परमेश्वरबाट नपाउने केही पनि छैन। आज पाएर त यति धेरै हामी आएका छौँ। हाम्रो अगुवा हाम्रो साथमा त हुनुहुन्न, तर साथमा आउने ईश्वरलाई चिनाउनु भएको छ। त्यसकारण हामी हाम्रो अगुवा नभए पनि भए जस्तै हाम्रो अगुवा त्यहीँ बस्नु भएको छ। हामीले बोलेको, हामी वचन बोलेको, गवाही बोलेको सुनिराख्नु भएको छ। यस्तो मन गराउनु पर्छ क्या हामी सधैँ। हाम्रो बाबाले हिजो म्यामजीको त्यो हामीले वचन सुनाइराखेका थियौँ, अनि म्यामले वचन सिद्ध्याएपछि हस् त नमस्कार, यो वचनले सबैलाई आशिष मिलिसक्यो, म बिदा हुन्छु भन्नुहुन्छ नि। हस् बिदा हुनुहोस् म्याम हजुर, मसँग मात्र वचन दिएर त भएन, अन्त जानुपर्छ होला, जानु के बुढो मान्छेले अब साथमै हुनुहुन्छ जस्तो लाग्यो होला। त्यस्तै हामी त्यस्तै हुनुपर्छ। हामीलाई मात्रै वचन खुवाएर त हुन्न, हामी त कति खाछौँ खाछौँ, केन्द्रका जस्तो भाग्यमानी कोही पनि छैन, सधैँ हामीसँग हुनुहुन्छ। तर हामीसँग आज हुनु भएन भनेर हामी निरुत्साहित हुनुपर्छ? पर्दैन, किनकि यो वचन हामीलाई दिनुभएको छ। परमेश्वरको यो सही संस्कार हामीले पाएका छौँ नि। हाम्रो अगुवा नभए पनि अगुवाले दिएको यो शिक्षा, यो वचनको द्वारा आज परमेश्वरको महिमा हामीले गरिरहेका छौँ। हामी उत्साहित छौँ। उत्साहित गराउने परमेश्वर कोही नभएर हामीसँगै हुनुहुन्छ। अब कोही पनि नडराउनुहोस्, भिर पनि छैन, चिन्ता पनि छैन। तिमीहरूको सारा चिन्ता मलाई सुम्पिदेऊ, किनकि म तिमीहरूको वास्ता गर्छु। परमेश्वरले वास्ता गरिसक्नुभयो। समस्यामा हुनुहुन्थ्यो भने समाधानमा परमेश्वरले पुर्याइसक्नुभयो। यति आनन्दको जीवन परमेश्वरले दिनुभएको छ। त परमेश्वरलाई म मसीह येशूमा अनगिन्ती धन्यवाद दिन चाहन्छु। हामी सबैलाई यो सत्यताको बाटो चिनाउनु भयो कि म त यति खुसी लाग्छ। समस्या आउँछ अनि वचन के कति वचन आउँछ, यो वचन कोबाट पायौँ त नि हाम्रो अगुवाबाट। हिजोको दिनमा त यो वचन थाहा थिएन, पिरले चिन्ताले कति गाह्रो, अहिले त समस्या कति आउँछ, समाधानका वचन फ्याट फ्याट हाम्रो अगुवा हामीलाई वचन दिनुभएको छ। यो वचन जब हामीले मुखले बोल्ने के सुनेर मात्र नै अगमबाडी बोल बताउनु भएको छ नि हाम्रो अगुवाले। अहिले अन्य भाषामा अनुवाद गर, एकदमै अन्य भाषा गर्यो, परमेश्वरका यी एकदमै अगमबाणी बोल्ने गर्नुहोस् भन्नुभएको छ नि। प्र्याक्टिकल गरेको छौँ के हामी यो समयमा। बाबामा समस्या आएको थियो, जब हामी अन्य भाषा गर्दै प्र्याक्टिकल परमेश्वरको यो अगमबाणी, भविष्यवाणी, परमात्मासँग अनुवाद, यति आनन्द के बाबा पनि अहिले त पुरा वचन बोल्ने परमेश्वरले बनाउनु भएको छ। यसको लागि पनि मेरो महान अनुकारी पितालाई धन्यवाद दिन चाहन्छु। सबैले जोरदार तालीले सम्मान गरौँ। किन सम्मान गरौँ त? हामीले कष्टमा, पीडामा, अशान्तिमा, दलदलमा परेको बेलामा हामीलाई उठाउनु भयो, अझै उठाउनुहुन्छ। समस्या नआउने होइन, आउँछ। त्यो समस्यालाई टेकेर परमेश्वरको महिमालाई देखेर परमेश्वरको जय जयकार गर्दै कुना काप्चा, गाउँ नगर सहर जताततै परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भएको छ। यसको लागि पनि पितालाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र आज मेरो मुख भएर परमेश्वरले दिनुभएका ठुला ठुला गवाईहरू अनगिन्ती छन्। गवाई त शब्दै भनेर सबै भनेर समयले पुग्दैन। आजलाई मेरो मुख भएर परमेश्वर यति नै बोल्नुभयो। आगामी दिनमा परमेश्वरको वचन गवाई फेरि म बोल्ने नै छु। मेरो मुख भएर परमेश्वर बोलिरहनुहुनेछ। यसै वचनको द्वारा परमेश्वरका पवित्र सम्पूर्ण सन्तानमा अनुग्रहको आशिष बहुताएको जीवन मिलिसक्यो भन्दै परमेश्वर पितालाई म मसीह येशूको नाउँमा धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रमलाई सञ्चालन गर्नुहुने उर्मिला म्याममा पनि ईश्वरको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा।
हाम्रा महान अनुकारी परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज हामी शनिबारको बसाइमा छौँ, आशिषको बसाइमा छौँ। त परमेश्वरले आशिष र उन्नति र प्रगतिको निम्ति हामीलाई यस भवनमा महिमाको लागि जुटाइरहनु भएको छ। यसमा पनि करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त सच्चाइ केन्द्र नेपालकै अगुवा अग्रज हुनुहुन्छ, यस सच्चाइको प्रमुख हुनुहुन्छ हाम्रो सर हजुर, उपप्रमुख हुनुहुन्छ हाम्रो म्याम हजुर र उहाँको समस्त फ्यामिलीलाई एकदमै शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। र मञ्चमा हुनुहुने केन्द्रीय लिडरजनहरू, वाद्य वादनमा रहनुहुने सम्पूर्ण सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू र तल्लो फ्लोरमा रहनुहुने परमेश्वरको पवित्र सन्तानहरूमा पनि म तारा नेपालीको तर्फबाट शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज हाम्रो सर हजुर, म्याम हजुर यहाँ हुनुहुन्न, तर पनि ईश्वरको महिमामा नै हुनुहुन्छ। हरेक ठाउँ ठाउँमा, एरिया एरियामा ईश्वरको महिमा, ईश्वरको राज्य फैलिएको छ। देशमा नभइकन विदेशमा पनि परमेश्वरको राज्य तेजले अगाडि बढेको छ। हरेक ठाउँमा अगुवा, हामी अगुवालाई हरेक दिन हरेक क्षण अगुवाको मुख भएर वचन खाइरहेका छौँ। त एरिया एरियामा पनि परमेश्वरको वचनको लागि अगुवाहरू गइरहनु भएको छ, सबैजनालाई उत्साहित गराउनको निम्ति जानुभएको छ। त उहाँहरूलाई पनि हृदयदेखि नै सम्मानका साथ एकदम परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सच्चाइ केन्द्र नेपालमा लागेको आज 13 वर्षको अवधि भइसकेको छ। 13 वर्षको अवधिमा परमेश्वरले उन्नति आशिष दिनुभएको छ। हरेक क्षण हरेक पल पलमा परमेश्वरले गवाही दिनुभएको छ। परिवारमा, छोराछोरीमा, पढाइ लेखाइमा हरेकमा उन्नति दिनुभएको छ। किनकि मैले पनि परमेश्वरमा विश्वास गरेको थिएँ, कुनै मनुष्यमा विश्वास गरेको थिइनँ, कुनै ढुङ्गा मूर्तिमा विश्वास गरेको थिइनँ, ठुट्टामा बुट्टामा विश्वास गरेको थिइनँ। मलाई जसले बनाउनु भयो उसमा विश्वास गरेको थिएँ। हामीलाई कसले बनाउनु भयो भन्दा परमेश्वरले बनाउनु भयो। जसले बनाउनु भएको थियो उहाँमा विश्वास गरेका थियौँ त परिवारलाई सुख शान्ति समृद्धिमा राख्नु भएको छ, उच्च स्थानमा राख्नु भएको छ। उच्च स्थानमा राख्ने परमेश्वरलाई शिरभन्दा माथि राखेर ताली बजाएर सम्मान गर्नुहोला। निन्द्रामा परेर नै, झुम्म परेर नै परमेश्वरको वचन खाएका आएका छौँ। यो समय भनेको हामीले परमेश्वरलाई दिने हो। यहाँ आएर पनि हामी अन्त मन डुलायौँ भने यहाँ आएको कुनै अर्थ नै रहँदैन। जुट्न त जुटेका छौँ नि त, भजन गाएकै छु, गवाही भनेकै छु, वचन पनि बोलेकै छु, कुनै पनि बार छुटाएको छैन, एक दिन पनि छुटाएको छैन, तर पनि काम भएको छैन। किनकि आउन त आयो नि त, मन दिएन। यहाँ आयो मन अन्त डुलायो भने यहाँ आएको अर्थ रहँदैन। त्यसैले मन पनि आइदिनुहोस्, शरीर पनि आइदिनुहोस्, मन पनि आइदिनुहोस्। परमेश्वरले आर्थिक उन्नति दिनुहुन्छ, आँटेको कुरालाई पनि परमेश्वरले पुरा गर्नुहुन्छ। हामी सच्चाइमा किन आएका छौँ भन्दा हाम्रो समस्याको समाधान गर्न सच्चिन आएका छौँ, ईश्वरको द्वारा आशिष लिन आएका छौँ, वचन खान आएका छौँ, परिवारमा भएको अशान्तिलाई मेटाउन आएका छौँ, सुख शान्ति समृद्धिको लागि आएका छौँ। त समृद्धि पाएका छौँ, सुख शान्ति पाएका छौँ, गरिबी थियो धनी भएका छौँ। हामी कुनै पनि व्यक्तित्वहरू गरिब छैनौँ। हाम्रो सर हजुरले भन्नुहुन्छ हामी त धनी छौँ, किनकि हाम्रो शरीर परमेश्वरले दिनुभएको, हाम्रो शरीरमा भएको हरेक अङ्गहरू परमेश्वरले बनाउनु भएको, हाम्रो शरीरभित्र भएको हरेक अङ्गको मूल्य कति छ त करोडौँमा छ। त्यसैले भन्नुहुन्छ नि हामी गरिब छैनौँ, हामी धनी छौँ, हामी मूल्यवान छौँ। किनकि परमेश्वरले मूल्यवानमा चुन्नु भएको छ। किनकि हाम्रो पिता धनी हुनुहुन्छ, धनी पिताको सन्तान धनी छ, हैन? त्यसैले हामी गरिब छैनौँ, हामी रोगी छैनौँ, हामी अशान्ति छैनौँ, हामी डरको आत्मा लिएर आएका छैनौँ, हामी ह्यापको आत्मा लिएर परमेश्वरको राज्यमा आएका छौँ। त्यसैले म यहाँ डराउँछु भन्न डराउँछु, बोल्न डराउँछु, परमेश्वरको गवाही भन्न डराउँछु, वचन भन्न डराउँछु नै। परमेश्वरले डरको आत्मा दिएर यहाँ हजुरहरूलाई बोलाउनु भएको छैन नि त, ह्यापको आत्मा दिनुभएको छ। नडरा त, नडरा त मेरो सन्तान होस्, तेरो पासमा म छु भन्ने परमेश्वर हुनुहुन्छ। हिजो म छु भन्ने कोही पनि थिएन, हैन? उसले के गरिरहेको थियो? छु त भनेको थियो, तर हामीसँग लिएको थियो, दिएको केही पनि थिएन। तर आज परमेश्वरलाई मन दिएका छौँ, परमेश्वरले दिएको दिए हुनुहुन्छ, तर हामीले सम्हाल्न सकेका छैनौँ कि सम्हाल्न नसकिने आशिष परमेश्वरले दिनुभएको छ। त परमेश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसैले भन्नुभएको छ परमेश्वरले, हे थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आऊ। हिजो हामी थाकेका थियौँ, बोझले दबिएका थियौँ, जाने ठाउँ कहीँ पनि थिएन, भौतारिरहेका थियौँ, डुलिरहेका थियौँ, दबिएर बसिरहेका थियौँ, कहाँ गएर के होला कसो होला भनेर मन डुलाइरहेका थियौँ। कहिले धामीकोमा, कहिले डाक्टरकोमा, हरेक तरह तरहको हरेक कुरा गरिरहे, संसारिक कुरामा झुमलिरहेका थियौँ, जेलिरहेका थियौँ। तर पनि हामीले त्यो जेलबाट उम्कने कुनै बाटो थिएन। आज यो बाटो देखाइदिनु भयो। कसले भन्दा हाम्रो अगुवा, अग्रज अगुवाले यो बाटो देखाइदिनु। यो सत्यताको बाटो देखाइदिने कुनै पनि व्यक्ति हुनुहुन्थेन। हिजो त धेरै व्यक्तिहरू आए नि त, हैन? लामा बनेर आए, झाँक्री बनेर आए, माता बनेर आए, हरेक रूप रङ्ग फेरेर आउनुभयो, तर सत्यताको बाटो देखाउने कोही पनि आउनु भएन। तर सत्यताको बाटो देखाउनु भयो येशू मसीहको द्वारा। कसले देखाउनु भयो भन्दा येशू मसीह परमेश्वरको द्वारा येशू मसीह भयो। येशू मसीहको द्वारा परमेश्वरले के देखाउनु भयो? हामीलाई बाटो देखाउनु भयो। त्यो बाटोमा हिँड्न सिकाउने हाम्रो अग्रज अगुवा सरजी म्याडमजीलाई पनि हृदयदेखि नै धन्यवाद गर्छु। त्यो बाटो सत्यताको बाटो देखाइदिनु भयो। हिजो त्यो बाटो देखाउने कुनै पनि व्यक्ति हुनुहुन्थेन। यस संसारमा हरेक व्यक्तिहरू आउनुभयो, पुजारी बनेर आउनुभयो, हेराउने ज्योतिष बनेर आउनुभयो, तर हाम्रो मनलाई उठाउने कुनै व्यक्ति आउनुभएको थिएन। तर आज हरेकको माध्यम भएर परमेश्वरले कार्य गर्नुभएको छ। त्यो माध्यम देखाउने आज हाम्रो अग्रज अगुवाले देखाइरहनु भएको छ। त्यो बाटोमा हामी हिँडेका छौँ, त्यो सत्यताको बाटोमा हिँडेका छौँ। त्यो खोज्ने बाटो देखाउनु भएको छ, त्यो चिन्ने बाटो देखाउनु भएको छ, त्यो घर देखाउनु भएको छ, त्यो ढोका खोल्ने साँचो पनि परमेश्वरले हाम्रो हातमा दिनुभएको छ। त आज हामी सानो ढोका खोलेर छिरेका छौँ, तर आज यहाँ हरेक ढोकाहरू खुलिएको छ। एक ढोका बन्द, हजारौँ ढोका बन्द भएर के भयो त? एक ढोका खुला भयो भने, परमेश्वरको एक ढोका खुला भयो भने हामीलाई काफी छ। हरेकलाई खोल्नु भएको छ। एकजनाले भन्नुभएको थियो, 99 ढोका बन्द भएर के भयो त? हाम्रो लागि एक ढोका, परमेश्वरको राज्यमा एक ढोका खुला भयो भने प्रशस्त हुनेछ। परमेश्वरले त्यो भन्नुभएको छ। त्यसैले त आज हाम्रा हरेक बाटाहरू परमेश्वरले खोल्नु भएको छ। आर्थिक बाटाहरू बन्द भएको थियो, त आर्थिक बाटाहरू पनि परमेश्वरले खुलाउनु भएको छ। यहाँ आइसकेपछि परमेश्वरले पैसाका मुठा फाल्नुहुन्छ होला, अनि हामी गरिब थियौँ धनी भइन्छ होला, ऋणबाट मुक्त भइन्छ होला। नै, परमेश्वरले वर्षाउनुहुन्न, बन्द भएका बाटालाई खोल्नुहुन्छ, माध्यम दिनुहुन्छ। यो गरेर खा, त्यो गरेर खा भनेर बाटो देखाउनुहुन्छ। हिजो संसारमा हुँदा हरेक दुष्ट शैतानले बन्द गराएका बाटा आज परमेश्वरमा आएका छन्। हरेक बाटाहरू खुला भएका छन्। व्यापारमा घटी कमी थियो, आज गवाई बताउनुहुन्छ, हिजो घटी कमी थियो, आज व्यापारमा पनि परमेश्वरले उच्च राख्नु भएको छ। रोगी थियो, निरोगी बनाउनु भएको छ। निसन्तान थियौँ, सन्तान दिनुभएको छ। यो जीवनका गवाई हो, हैन? हिजो हामी संसारमा थाकेर बोझले दबिएर हलचल गर्न नपाएका व्यक्तिहरू आज परमेश्वरले उठाउनु भएको छ, किनकि उहाँको वचन हलुका छ। गह्रौँ भारी बोकेर आएका थियौँ त परमेश्वरले बिसाउने चौतारी बनाइदिनु भएको छ। त्यो भारी बिसाइसकेका छौँ। आज परमेश्वरको हलुका वचन मनमा राखेका छौँ त आज नाच्ने हाँस्ने बनाउनु भएको छ। त कसले गराउनु भयो त भन्दा आज हाम्रो परमेश्वरले गराउनु भएको छ। यसैले त हाम्रो परमेश्वर महान हुनुहुन्छ, यस संसारको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ। राजाका सन्तान कस्तो हुन्छ त भन्दा हामी पनि राजाका सन्तान, राजकुमार राजकुमारी भन्नुहुन्छ नि। हिजो हामीलाई दुष्ट शैतानले जिरो बनाएको थियो, आज परमेश्वरले हामीलाई हिरो बनाउनु भएको छ। हो कि होइन हजुर? हो नि त, होइन? हिजो जिरो थियो, आज हिरो बनाउनु भएको छ भन्दा आज हामीले हरेकलाई देख्नुहुन्छ, अँध्यारो मुख लगाएर लुस्स परेर आउनुहुन्छ, दुब्लो शरीर लिएर आउनुहुन्छ, अनि 2-4 महिनापछि त्यसै फलेको फुल जस्तो, होइन, एकदमै अप्सरा जस्तो, स्वर्गको अप्सरा जस्तो बनेर आउनुहुन्छ, मोटाएर रुष्ट पुष्ट हँसिलो बनेर आउनुहुन्छ। अनि त्यो देखेर हामी एकदमै खुसीले छाती चौडा हुन्छ, किनकि हामी परमेश्वरको सन्तान एकदमै खुसी देख्न चाहन्छ, उहाँको गवाईहरू सुन्न चाहन्छ। उहाँको गवाई सुनेर हजुरहरूभन्दा नि हामीहरू खुसी हुन्छ, किनकि परमेश्वरको राज्यमा खुसी हुनको लागि आएका छौँ। हरेकको दुःख छ भने त्यो दुःखलाई परमेश्वरले फ्यालिसक्नु भएको छ। त्यो सुनेर परमेश्वरको सन्तानले सुख पाएको देखेर, निरोगी भएको देखेर, धनी भएको देखेर हिजो संसारिकमा भए त रिस र डाहा लाग्थ्यो होला, तर आज त परमेश्वरको राज्यमा आएका छौँ, हामीलाई त खुसी लाग्छ। कोही बिरामी भयो भने पनि पिर लाग्छ, बिचरा सन्चो भइदियो हुन्थ्यो, ईश्वरको राज्यमा आउनुभएको छ, उहाँको लागि हामीले प्रार्थना गर्छौँ। परमेश्वरमा हुनुपर्ने, परमेश्वरको सन्तानमा हुनुपर्ने गुण भनेको त्यो नै हो। हामीले अरूलाई प्रार्थना गर्यौँ भने परमेश्वरले हामीलाई दिनुहुन्छ, अरूको लागि माग्दा परमेश्वरले हामीलाई पनि दिनुहुन्छ। त्यसैले हामीले अरूको भलो चिताउनुपर्छ, अरूलाई रिस गरेर होइन, खुसी भएर प्रेमको नजरले हेर्नुपर्छ, किनकि परमेश्वरले हामीलाई प्रेमको लागि बोलाउनु भएको छ। प्रेममा कुनै घटी हुँदैन, कुनै कमी हुँदैन, कोही नराम्रो हुँदैन, कोही गरिब हुँदैन, कोही धनी हुँदैन, कुनै जात हुँदैन, कुनै धनी के अरे धर्म हुँदैन, सबैमा प्रेम हुन्छ। परमेश्वरले प्रेम गर, सबैलाई प्रेम गर भन्नुभएको छ। रङ हेरेर होइन, होइन, धन हेरेर होइन, रूप रङ्ग हेरेर होइन, उमेर हेरेर होइन, बच्चा देखेर होइन, जस्तो अवस्थाको व्यक्तित्वलाई पनि के गर, प्रेम गर भन्नुभएको छ। त्यो संस्कार कसले दिनुभएको छ भन्दा परमेश्वरको द्वारा हाम्रो अगुवाले भनिराख्नुहुन्छ, सबैलाई प्रेमको नजरले हेर। जब हामी सबैलाई प्रेमको नजरले हेर्छौँ, सबैलाई राम्रो देख्छौँ, कसैलाई घटी कमी देख्दैनौँ, हामी सबैलाई एउटै समान रूपले देख्छौँ। त्यसैले कसैलाई नराम्रो नजरले नहेर्नु होला, कसैलाई नराम्रो शब्दले नबोल्नुहोस्। उसको मन दुख्नु भनेको हाम्रो मन दुख्नु होइन, उसको चित्त दुखाउनु भनेको ईश्वरको चित्त दुखाउनु हो। त्यसैले कसैको मन दुख्ने कुरा पनि नगरौँ, कसैलाई नराम्रो वचन पनि नबोलौँ। हामी त यहाँ सच्चिन आएका हौँ, यो सच्चाइ हो। सच्चिन आएका छौँ हामी, सच्चिन जानिएनौँ भने यहाँ आएको अर्थ रहँदैन। सधैँ हिजोको संसारिक कुरामा नै रुमालिराख्यौँ भने, छोड्नुपर्ने कुरा छोडेनौँ भने, गर्नुपर्ने कुरा नगर्ने, छोड्नुपर्ने कुरा नछोड्ने गऱ्यो भने अनि यहाँ आएर पाइन, गरेकै हो, आएकै हो, अन्य भाषा पनि गरेकै हो, प्रार्थना पनि गरेकै हो, महिमामा पनि जुटेकै हो। त्यसैले आफूलाई म भनेर हेर्नुहोस्, म कति सचिएको छु त नि यो सच्चाइमा आएर, मैले कति मन बदलेको छु त नि यो सच्चाइमा आएर, मैले कसलाई कस्तो व्यवहार गरेको छु त नि यो सच्चाइमा आएर। म म भन्ने गर्नुहोस्। म गर्नुभयो भने अरूलाई त त्यसै आफू म भएर सुध्रेर देखाउनुहोस् त परमेश्वरले जब आफू सुध्रिन्छौँ त सबैलाई सुध्रिएको देख्छौँ, पोजिटिभ होइन। त्यसैले हामीले सबैलाई नेगेटिभले होइन, पोजिटिभ रूपले देख्नुपर्छ। त्यसैले यो ठाउँमा आएर हामी सचिन पनि आएका छौँ। संसारका कुरामा हामी त्यही ठाउँमा रुमाली यहाँ आइसकेका छौँ, फेरि संसारकै कुरामा रुमालिन थाल्यो भने उयो अस्ति सरजीले भन्नुभएको थियो नि, परमेश्वरलाई अघि लाएर पूजा गरे, परमेश्वरलाई अघि राखेर व्रत बसे, परमेश्वरलाई अघि राखेर यो गरे त्यो गरे, अनि परमेश्वरलाई अगाडि राखेर गर्ने हो भने त संसारको कुरा गरिराखे नै भयो नि, किन परमेश्वरको राज्यमा आउनु पर्यो र? परमेश्वरलाई अघि राखेर घरै बसे पनि भयो हैन। त्यसैले परमेश्वरलाई अगाडि राखेर हैन, परमेश्वरलाई उच्च राखेर, परमेश्वर हुनुहुन्छ, परमेश्वरको महिमामा म अगाडि बढ्नुपर्छ। हिजोका संसारिक कुरालाई म अब हेर्दै हेर्दिनँ। त्यसैले हामी संसारिक कुराबाट टाढा रहनुपर्छ। तब परमेश्वरले टाढा रहने हुनाले खानपिनबाट टाढा होइन, गलत खानपिनबाट चाहिँ फेरि टाढै रहनुपर्छ। महिमामा आएको छ, खानपिन त खाना हुन्छ भनेर फेरि त हुन्छ नि संसारमा जाँड रक्सी भाङ सबै कुराहरू, त्यो पनि ईश्वरको राज्यमा यो चल्दैन। गलत विचार चल्दैन, अपवित्र मन चल्दैन, गलत चरित्रलाई पनि चल्दैन, चरित्र पनि सुधार्नुपर्छ हैन। यहाँ आइसकेपछि हरेक कुरालाई सुधार्नुपर्छ। सुधार्नको निम्ति आएका छौँ। यहीदेखि जेठसम्म सबै शुद्ध, गलत कुरालाई सुधार्नुपर्छ, अनि पो जीवनमा उन्नति हुन्छ। अनि परमेश्वरको सन्तान हो भनेर ह्याप्पका साथ बोल्न सकिन्छ। गर्नु छैन, सुध्रिनु छैन, अनि परमेश्वरको सन्तान हो भन्दै हिँड्दैमा हुँदैन। त्यसैले परमेश्वरको राज्यमा आउनुहोस्, सुध्रिनुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, अगाडि बढ्नुहोस्। परमेश्वरले यो आशिष उन्नति दिइसक्नु भएको छ। ईश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। आजको निम्ति मेरो मुख भएर परमेश्वर यति नै बोल्न चाहनुभयो।
र हजुरहरूको घर घरमा परमेश्वरको आशिष उन्नति भइसकेको छ। त ईश्वरलाई धन्यवाद गर्छु। म येशूको नाम।